नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडे हामी निरन्तर रूपमा समसामयिक विषयवस्तु र यहाँहरूका विचार, समस्या वा गुनासोमा केन्द्रित रहेर सञ्चालन गर्दै आएका छौँ। आज पनि हामी निर्वाचन विशेष केन्द्रित रहेर छलफल गर्नेछौँ। निर्वाचनसँग सम्बन्धित व्यक्तिहरूका अभिव्यक्ति र यहाँहरूका विचार समेत सुन्नेछौँ। साथसाथै आज हामी हुम्लाको नामखा गाउँपालिका 2 लिमी उपत्यकाका बासिन्दाहरूले थाक थलो नै छोड्ने अवस्थामा पुगेको पीडा समेत समेट्ने प्रयास गरेका छौँ। दर्शकवृन्द, यो भन्दै गर्दा निर्वाचनको माहौल र यहाँहरूको क्षेत्रमा निर्वाचनका गतिविधि के कस्ता छन्, यो विषय आज हामी विशेष त उठान गर्नेछौँ, जसका लागि यहाँहरूले टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। तपाईँको निर्वाचन क्षेत्रमा उम्मेद्वारहरूका प्रतिबद्धता कसरी आउन थालेका छन्, कस्ता उम्मेद्वारहरूले उम्मेदवारी दर्ता गराएका छन्, विगतमा के थियो र अहिलेको अवस्था के छ, यो बारेमा समेत यहाँहरूले आफ्नो क्षेत्रको बारेमा जानकारी गराउन सक्नुहुनेछ। अन्य समसामयिक विषय विचारका रूपमा वा समस्या वा गुनासोको रूपमा समेत यहाँहरूले राख्न सक्नुहुनेछ, जसका लागि टेलिभिजन स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराइएको छ। दर्शकवृन्द, चर्चा निर्वाचनकै छ। उम्मेद्वारहरू मत माग्नका लागि टोल टोलमा, घर घरमा पुगिरहेको अवस्था छ। फागुन 21मा निर्वाचन हुँदैन कि भन्ने संशय थियो। भलै अहिलेको यो माहौल हेर्दै गर्दा अब निर्वाचन हुन्छ भन्नेतर्फ सबै केन्द्रित भएको अवस्था छ। विशेष गरी शीर्ष दलका शीर्ष नेताहरू निर्वाचनमै केन्द्रित भएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा भोलि आफ्नो उम्मेदवारी दिएको निर्वाचन क्षेत्र सर्लाही 4मा झर्दैछन्। आगामी 16 गते जनकपुरमा विशाल आमसभाको आयोजना गर्ने काङ्ग्रेसले जनाएको छ। यता उम्मेदवारी मनोनयन गर्न झापा 5 पुगेर काठमाडौँ फर्किएका छन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता काठमाडौँ 5कै उम्मेद्वार बालेन्द्र शाह भने पूर्वी पहाडी जिल्लाहरूका भ्रमण गरेर उनी फेरि झापा 5मै फर्किने तयारी गरेका छन्। अन्य निर्वाचन क्षेत्रको माहौल पनि उत्तिकै छ, रोचक छ। यो भन्दै गर्दा नेपाली कम्युनिस्ट पार्टीले 7 जनालाई पार्टीबाट निष्कासित गरेको छ, जसमा प्रभावशाली नेता हरिबोल गजुरेल सहितका नेताहरू परेका छन्। उनीहरूले आफू आफ्ना उम्मेद्वार, आफ्ना पक्षका उम्मेद्वारहरूलाई पार्टीको निर्णयभन्दा बाहिर गएर उम्मेद्वार बनाएको र आफ्नै उम्मेद्वारलाई पराजित गर्नका लागि अनेक षड्यन्त्रहरू गरिरहेको र गर्न सक्ने समेत आशंका गर्दै नेपाली कम्युनिस्ट पार्टीले 7 जनालाई कारबाही गरेको हो। दर्शकवृन्द, यिनै चर्चा र प्रसङ्ग उठान गर्नेछौँ। यहाँहरू पनि आफ्नो विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। सुरुमा हुम्लाको कुरा गरौँ। हुम्ला कर्णालीको एक जिल्ला, हिमाली जिल्ला। पछिल्लो समय बसाई सराई गर्नेहरूको सङ्ख्या पनि उत्तिकै छ। पहाडी क्षेत्रबाट तराई क्षेत्रमा बसाई सर्नेहरूको सङ्ख्या बढी नै छ। त्यसमा अझै विकट जिल्ला हुम्ला र त्यहाँको नामखा गाउँपालिका निकै विकट मानिन्छ। त्यही नामखा गाउँपालिकाको 2 लिमी उपत्यकाका बासिन्दाहरू, त्यहाँका स्थानीयहरू पनि पछिल्लो केही वर्ष यता धमाधम गाउँ छोड्दैछन्। केही काठमाडौँ, केही नेपालगञ्ज, कोही धनगढी लगायत विभिन्न ठाउँमा उनीहरूले आफ्नो थाकथलो छोडेर हिँडिरहेका छन्। अब त त्यहाँ स्थानीय तहलबाट नै औपचारिक निर्णय गरेर गाउँ छाड्ने भनेर त्यहाँ तम तयार भएको अवस्था छ। करिब जाङ गाउँका 2 घरधुरी सहित तिलाका 19 र हल्जीका 96 घरधुरीहरू स्थानान्तरण हुनका लागि तयार भएको बताइएको छ र लिमी छाडेर उनीहरू टाक्चीमा बस्ने सहमति भएको, भलै उनीहरूलाई टाक्चीमा व्यवस्थापन गर्न निकै गाह्रो भएको भनेर बताइएको छ। आखिर त्यहाँको वस्तुस्थिति के छ र बसाई सर्नुको मुख्य कारण के हो, यस सम्बन्धी एक रिपोर्ट तयार पारेका छौँ। सुरुमा यो रिपोर्ट सुनौ। हुम्लाको नामखा गाउँपालिका वार्ड नम्बर 2 लिमी उपत्यकाका बासिन्दाहरू सामूहिक स्थानान्तरणको तयारीमा जुटेका छन्। जलवायु परिवर्तनजन्य विपदको त्रासले पुर्ख्यौली थलो छाडेर लिमीवासीहरू स्थानान्तरण हुन लागेका हुन्। लिमी छाडेर उनीहरूले टाक्ची गाउँमा जाने सहमति गरिसकेका छन्। केही दिनअघि मात्रै 3 गाउँबीच स्थानान्तरण हुने सहमति भएको हो। स्थानीय समाजसेवी मंगल लामाका अनुसार जाङ गाउँमा 2 घरधुरी सहित तिलामा 19 र हम्जीमा 96 घरधुरी स्थानान्तरण हुने सहमतिमा पुगेका हुन्। सबै बासिन्दा टाक्ची गाउँमा सर्ने सहमति भएको लामाले बताएका छन्। लामाले सीमा सुरक्षा र पर्यावरण संरक्षणको चिन्ता पनि व्यक्त गरेका छन्। लिमीवासीहरूको यो बाध्यताले हिमाली क्षेत्रमा जलवायु परिवर्तनको गम्भीर असर देखाउँछ भन्ने सीमा सुरक्षा र सांस्कृतिक धरोहर संरक्षणमा पनि नयाँ चुनौती थपिएको छ। हुम्लाको नामखा गाउँपालिका 6 मा पर्ने लिमी उपत्यका हिमाल पारीको एउटा लुकेको स्वर्ग हो। त्यहाँका 3 गाउँ हम्जी, तिल र जाङ शहीदौंदेखि तिब्बती संस्कृतिको जीवन्त केन्द्र हुन्। कैलाश मानसरोवर दर्शनको प्रमुख मार्गमा पर्ने यो क्षेत्र, जहाँ हिउँले ढाकिएका चुचुरा, प्राचीन गुम्बा र शान्त उपत्यकाले मानिसलाई मोहित गर्छ। तर आज यो उपत्यका निर्जन बन्दैछ। जलवायु परिवर्तनको प्रभावले यहाँका बासिन्दाहरू पुर्ख्यौली थलो छाड्न बाध्य भएका छन्। गत वर्षहरूमा बारम्बारको बाढी र हिमपात विस्फोटको जोखिमले लिमीवासीहरूलाई झनै त्रसित बनाएको थियो। जाङ गाउँमा पहिले 64 घरधुरी थिए, अहिले मात्रै 2 बाँकी छन्। बाँकी घरहरू काठमाडौँ वा अन्यत्र बसाइ सरिसके। हल्जीमा 96 र तिलामा 19 घरधुरीका बासिन्दा पनि अब टाची गाउँतर्फ सामूहिक स्थानान्तरणको सहमतिमा पुगेका हुन्। उनीहरू आफू मात्रै सरेका छैनन्, त्यहाँ स्थित सांस्कृतिक सम्पदा गुम्बाहरू पनि सँगै लगेका छन्। जलवायु परिवर्तनको विषय सबैभन्दा चासोको विषय भएको लामाले बताएका छन्।
यो रोडको एक्सेसहरू पनि त्यही अनुसारले डेभलप नभएको, अनि बिरामी पर्दाखेरि पनि उपचारको चाहिँ पर्याप्त सुविधा नभएको, अनि शिक्षाको पनि राम्रो प्रबन्ध नभएको कारणले गर्दाखेरि त्यहाँको जाङ गाउँ चाहिँ करिब दुईटा घरधुरी बाहेक 64 घरधुरी मध्ये दुईटा घरधुरी बाहेक सबै पलायन भएर चाहिँ काठमाडौँ जताततै ठाउँ ठाउँमा चाहिँ सरिसक्यो, गुम्बा पनि सारेर लगिसक्यो। अनि त्यसको इन्फ्लुएन्स चाहिँ तपाईँको तिल र हाल्जी गाउँमा पनि अब यहाँ डिजास्टर पनि आउँछ, हामीलाई यो डिजास्टरले पनि बस्न दिएला जस्तो छैन, यो कुरा जति गरे पनि हाम्रो गभर्मेन्टले पनि सुने नसुने चाहिँ गर्छ र तपाईँको चाहिँ यो लोकल लेभलमा पनि यो चाहिँ यसको व्यवस्थापन चाहिँ अब गर्न सक्ने स्थिति पनि रहेन, अब हामी पनि पलायन हुनु पर्यो भन्ने स्थितिमा उहाँहरू चाहिँ करिब करिब पुगिसकेको थियो।
हुम्लाको नामखा गाउँपालिका अन्तर्गत लिमी उपत्यकामा हल्जी, तिल र जाङ गाउँका बासिन्दाहरू जलवायु परिवर्तनको बढ्दो प्रभावले पुर्ख्यौली थलो छाड्न बाध्य भएको नामखा वडा नम्बर 6 का अध्यक्ष पाल्जोर तामाङ बताउँछन्। बारम्बारको बाढी, पहिरो र हिमपात विस्फोटको जोखिमले बस्नै नसक्ने अवस्था आएपछि उनीहरूले सामूहिक रूपमा टाक्ची गाउँतर्फ स्थानान्तरणको निर्णय लिएको उनको भनाइ छ।
समस्या भनेको त हिउँ पहिरो मात्र जान्थ्यो कि हिउँ बढी परेर चिसोमा हिउँ पर्छ नि त, हिउँ पहिरोले गर्दा अलिक पशु जस्तो हाम्रो यो याकहरू मुखर्जीले भन्नुभयो नि त्यो चुरी जस्तो तिनीहरूले क्षति बढी नै पहिलेदेखि त्यस्तो थियो। त्यहाँदेखि धेरै वर्ष अनि पछि त केही हिउँ पनि कम पर्दै गयो फेरि। अब यो पहिरो आउँदाखेरि पनि त्यो हिउँ पर्नु बेला त्यस्तो होइन फेरि, अब मौसम क्लियर हुनु बेला हो त्यो अलिकति चेन्ज भएर होला, एकदम तातो ऊ बढेर हो कि के हो। अनि यो तालहरू पनि पहिला पहिला हाम्रो यो लिमी त्यो हल्जीमा पनि त्यही आयो हो कि जस्तो पनि लाग्यो। किन भन्दाखेरि 30-40 वर्षपछि आउँदो रहेछ।
यो कथा केवल लिमीको मात्रै होइन, हिमाली नेपालीहरूको पनि हो। यदि समयमै सडक सुधार, विपद व्यवस्थापन र आधारभूत सुविधा पुगेन भने यो उपत्यका पुरै निर्जन बन्नेछ। कैलाशको छायामा बनेको यो स्वर्गलाई बचाउन अब ढिला गर्नु हुँदैन। लिमीका बासिन्दाहरूको विदाई मन छुनेछ। उनीहरूले थाकथलो छाडेर जाँदै गर्दा पछाडि फर्केर हेर्नेछन् र हिउँले पग्लिएको उपत्यकाले उनीहरूलाई पनि पग्लिएर बगे जस्तै महसुस हुनेछ। ग्लोबल टेलिभिजन एचडीका लागि सामाजिक ब्युरोको रिपोर्ट। दर्शकवृन्द, यो विषयमा थप जानकारी लिने प्रयत्न हामीले गरिरहेका छौँ, जहाँ नाम्खा गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष पाल्जोर तामाङसँग हामी सम्पर्क गर्ने प्रयत्नमा जुटिरहेका छौँ। खासमा त्यहाँ बसाई सर्नुको मुख्य कारण के हो र बसाई सर्दै गर्दा उक्त वडाका स्थानीयहरू र बसाई सर्नका लागि अनुमति पाएको टाक्ची गाउँको व्यवस्थापन कसरी हुँदैछ र सबै स्थानीयहरू के शर्तमा बसाई सर्न सहमत भएका हुन् र यसका लागि स्थानीय तहले के कस्तो पूर्वाधारको विकास गरिरहेको छ, यो विषयमा थप जान्ने प्रयत्न हामी गर्ने तयारी गरिरहेका छौँ, जसका लागि हामी नाम्खा गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष पाल्जोर तामाङसँग जोडिने प्रयत्न गरिरहेका छौँ। भलै उनको सम्पर्कमा हामी पुगिसकेका छैनौँ, हुनसक्छ भौगोलिक विकटता र हिजो रातिदेखि परेको हिमपात र वर्षाका कारण सम्पर्कमा जोडिन असहज भएको पनि हुनसक्छ। हामी प्रयत्न गरिरहेका छौँ। वास्तवमा बसाई सर्नुपर्ने बाध्यता किन आइपर्यो र त्यहाँ सेवा सुविधा र पूर्वाधार कस्तो छ, राज्यले कसरी त्यहाँ व्यवस्थापन गरिरहेको छ र स्थानीय तहको भूमिका के छ, यो विषयमा हामी बुझ्ने प्रयत्न गरिरहेका छौँ। हामी उहाँसँग सम्पर्क हुनासाथ त्यहाँको थप जानकारी लिने प्रयत्न गर्नेछौँ। अब भने लागौँ नेकपा एमालेका अध्यक्ष झापा 5 का उम्मेद्वार केपी शर्मा ओलीका अभिव्यक्तितर्फ। माघ 6 गते झापा पुगेर प्रतिनिधि सभा अन्तर्गत फागुन 21 गते हुने निर्वाचनका लागि उम्मेदवारी दर्ता गरेर र त्यहाँको वातावरण र चुनावी अभियानमा पनि सहभागी भएर केपी शर्मा ओली आज मात्रै काठमाडौँ फर्केका छन्। उनी काठमाडौँ त फर्किएका छन्, तर त्यहाँको चुनावी माहौल कस्तो छ यो विषयमा उनले विभिन्न धारणा दिइरहेका छन् र नयाँ राजनीतिक दल र आफूसँग प्रतिस्पर्धा गरिरहेका अनुहारका बारेमा समेत उनले चर्चा गरेका छन् र विमानस्थलमा आफूमाथि भएको दुर्व्यवहारको समेत उनले अभिव्यक्ति दिएका छन्। यो विषय हामी एकैछिनमा उठाउनेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर हजुर,
हजुर नमस्कार।
नमस्कार नमस्कार हजुर नमस्कार।
हजुर, यहाँको परिचय सहित आफ्नो विचार राखिदिनु होला।
हजुर म धनुषाबाट हजुर महादेव महतो।
हजुर
अब के छ भने नि हजुर, अब हामी त अन्धकारमा पऱ्यौँ किन भने नि हजुर, अब त्यो आर्मीको हेलिकप्टर जुन छ नि हजुर, अब हामीले सुनेको नाइट भिजनमा त पर पर पनि हेर्नु मिल्छ हजुर, होइन?
हजुर हजुर
अब त्यो बालुवाटारबाट भाग्ने बेलामा नि हजुर अब नाइट भिजन थियो कि के थियो त्यो कुरो त अब हामीलाई थाहा भएन, हामी त यता धनुषावासी हो, होइन? अब त्यहीँबाट दूरबिन लगाएर चाहिँ अब यो अहिलेको हजुरको घन्टी छापले सिंहदरबार जलायो कि के जलायो, कता कता जलायो त्यो त थाहा छैन। अब त्यसमा दूरबिन लगाएको छ कि के छ, होइन?
हजुर
एउटा त्यो कुरो भयो। अर्को कुरो के छ भने नि हजुर, हाम्रो यो धनुषा र महोत्तरी नि हजुर धेरै फोहोर, त्यो भैँसीले दिशा गरेको गोबर भन्छ नि हजुर।
हजुर
अब गोबर हजुरले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न?
हजुर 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 हजुर
हामी त गोबरको बासिन्दा हजुर, फोहोरी ठाउँमा हो। अनि अहिलेसम्म हजुर 40 वर्षदेखि बालनजीले नै राज गर्नु भएको थियो, होइन?
हजुर
त त्यसले गर्दाखेरि अब फोहोर भएको हो कि के भएको त्यो कुरो त हामीलाई थाहा छैन, होइन? अब अर्को हामी त हजुरको त्यो कुकुरको छाउरा पनि बनाइदियो, होइन? त त्यसले गर्दाखेरि मती बिग्रिसक्यो हजुर। यस्तै यस्तै अभिव्यक्ति दिएपछि अब त्यो चुनाव जित्ने त हजुर परेको कुरा जाओस्, होइन? जमानत जब्त हुन्छ। अर्को कुरो हजुर, महत्त्वपूर्ण कुरो हजुरलाई भन्दैछु म।
हजुर
अरू वर्ष चाहिँ पेट्रोल चाहिँ मोटरसाइकलमा हाल्ने, मासु भात खाने, हजुरको हुइँ हुइँ गर्ने त्यो सिस्टम योचोटि गयो। योचोटि अब हजुर त मिडियाको मान्छे हुनुहुन्छ, हजुर कहाँ त हजुर धेरै समाचार कलेक्सन हुन्छ, होइन? त्यो सिस्टम पनि गयो योचोटि। अर्को कुरो, एउटा चुनावमा 5 करोड 7 लाख रुपियाँ खर्च जुन नेताले भन्थ्यो नि, त्यो सिस्टम पनि गयो योचोटि।
हजुर।
योचोटि सबै नयाँ मोड भएको छ हजुर। त्यति हो हजुर मैले भन्ने आज।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो धनुषाबाट महादेव महतो हुनुहुन्थ्यो। उहाँले पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उनले दिइराख्ने अभिव्यक्ति र त्यो अभिव्यक्तिमा जुन शालीनता, जनताप्रति उदार, 23 र 24 गतेको जेएनजी आन्दोलन र त्यसपछि विकसित राजनीतिक घटनाक्रम र त्यसलाई स्वीकार्न नसकेर बरु उल्टै त्यही आन्दोलन र त्यसैलाई विध्वंस भनिरहेको अवस्थामा अब केपीको जमाना सकियो। सम्भवतः झापा 5बाट जमानत नै जफत हुने अवस्थासम्म पुग्यो भनेर उहाँले अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो र भन्दै हुनुहुन्थ्यो धनुषा, महोत्तरी जस्ता जिल्लाहरू जहाँका बासिन्दाहरू निकै फोहोरमा बस्नु परिरहेको छ, त्यो फोहोर सफा हुन सकेन। फोहोर सफा किन हुन सकेन र किन गरिएन? यो 35-40 वर्षसम्मको यो अवस्था किन यस्तो बन्यो उहाँले प्रश्न गर्दै हुनुहुन्थ्यो। र अर्को उहाँले उठाएको महत्त्वपूर्ण विषयवस्तु, अघिल्ला निर्वाचनमा जसरी मासु भात चर्चा हुन्थे, यो पटकको निर्वाचनमा त्यो नदेखिने भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो र भन्दै हुनुहुन्थ्यो पैसाको खेलो जसरी अघिल्ला निर्वाचनमा बग्थ्यो त्यो पैसाको खोलो अब पक्कै पनि घट्नेछ र अब घट्नेछ भन्ने अपेक्षामा समेत आफूहरू रहेको भनेर उहाँले प्रतिक्रिया जनाउँदै हुनुहुन्थ्यो। हामी प्रसङ्ग पनि केपी शर्मा ओलीकै जोडिरहेका थियौँ। उनी झापाबाट फर्किएका छन् र फर्किए सँगसँगै उनले नयाँ पार्टीहरूलाई कुनै गन्तव्य नभएको, कुनै एजेन्डा नभएको, कुनै संस्कार नभएको भनेर उनले अभिव्यक्ति दिएका छन्। उनले पार्टी कार्यालयमा आयोजित एक कार्यक्रमलाई, पार्टी प्रवेश गर्ने कार्यक्रमलाई सम्बोधन गरेका थिए आज र उनी सबैभन्दा बढी प्रतिस्पर्धी ठानिएका बालेन शाहप्रति लक्षित नै उनको अभिव्यक्ति थियो र उनले भनेका थिए र उनले एउटा गीत पनि गाएका थिए, कहाँ जान हिँडेको थाहै नपाएको मान्छे जस्तो भनेर बालेन शाहप्रति इङ्कित गर्दै उनले अभिव्यक्ति दिएका थिए र भोलि उठेर कहाँ जाने हो थाहा छैन, फर्की कहाँ आउने हो त्यो पनि थाहा छैन भन्दै उनले एमाले समृद्ध नेपाल, सुखी नेपाल बनाउनको लागि अथक प्रयास गरिरहेको भनेर जानकारी गराएका छन् र उनले नारायण गोपालको यो गीत बालेन लक्षित भएर भनेका छन्, भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन त्यो पनि थाहा छैन भनेर अभिव्यक्ति दिएका छन्। साथै उनले अर्को प्रसङ्ग जोडेका छन्, आफू काठमाडौँ फर्किँदै गर्दा विमानस्थलमा सुन तस्कर जस्तो व्यवहार गरिएको भनेको जसरी यस अघि आफू विमानस्थलमा पुग्दै गर्दा जुन शैलीबाट सम्मान गरिन्थ्यो त्यो नभएको र यस्तै अवस्था र यस्तै वातावरण बनेमा चुनाव होइन आन्दोलनमा होमिनुपर्ने अवस्था समेत सिर्जना हुने भनेर अध्यक्ष केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन्। उनको यो अभिव्यक्ति पनि सुनौ।
हामी चुनावको दौरमा छौँ, अझै पनि भन्न सकिन्न हामी आन्दोलनमा उत्रिनु पर्ने हो कि चुनावमा सहभागी हुनुपर्ने हो, अझै पनि भन्न सकिन्न। अस्ति म यताबाट झापा जाँदा मलाई अलिकति राम्रै व्यवहार गरेको थियो एयरपोर्टहरूमा, नेत्र जलिसकेछ। हिजो फर्केर आउँदा के किन म सुन तस्कर हुँ कि जस्तो गरेर ए चेकिङ गरेको छ, के गरेको छ, हैरान पारेको छ। अचम्मै त्यो विदेश जाँदाखेरि कहिले कहिले विदेश जाँदा पनि चिनेका ठाउँहरूमा हामीलाई त्यस्तो गर्दैन, नचिनेका ठाउँमा पऱ्यो भने देखिन्छ नेपालीहरूलाई हेपेको। हिजो एयरपोर्टमा त्यस्तै गरेर हेप्यो, किन यस्तो गरे भन्दा माथिबाट आदेश आएको छ भन्छ। भनेपछि यो सरकार के गर्दैछ भन्दा बेथिति भइरहेको छ, अन्याय भइरहेको छ, बेठिक भइरहेको छ, तर सरकार हामीलाई दुःख दिने कामतिर लागिरहेको छ, अपमान गर्ने कामतिर लागिरहेको छ। हामी आफ्नै सम्मानका लागि लडिरहेको होइन, देशको सम्मानका लागि, जनताको सम्मानका लागि, जनताको इज्जतका लागि लडिरहेका छौँ। त्यसकारण त्यो धेरै ठुलो कुरा मान्दिनँ म, तर सरकारको दृष्टिकोण, सरकारको मती चाहिँ के हो भन्दा नेताहरूको अपमान गर्ने त हो नि, नेताहरूको अपमान गर्ने मती त हो नि। त्यो चाहिँ सरकारले हिजै देखायो व्यवहार। कस्तो लाग्यो भने एउटा सभ्य संसारमा हामी छैनौँ कि जस्तो लाग्यो। सभ्य संसारमा होइन, एउटा जिम्मेवार सरकार होइन, राजनीतिक असभ्य सरकार छ। त्यो सबै कुराको जरो चुनावको फैसलाबाट देखिन्छ। त्यसकारण म सबै साथीहरूलाई, तपाईँहरू 72 लाख मानिसहरू, 72 लाख होइन, 72 लाख मानिसहरू सेयर बजारमा संलग्न हुनुहुन्छ, सबैलाई म आग्रह गर्न चाहन्छु, नेकपा एमालेलाई साथ दिनुहोस्। नेकपा एमाले तपाईँहरूलाई साथ दिनेछ। नेकपा एमाले तपाईँहरूका लागि काम गर्छ, अरू कुनै उद्देश्य छैन। जनताका लागि काम गर्ने हो, देशका लागि काम गर्ने हो, आफ्ना लागि काम गर्ने होइन एमाले। त्यसर्थ मेरो आग्रह त्यही छ, तपाईँहरू सक्रियतापूर्वक एमालेलाई विजयी बनाउने काममा लाग्नुहोस्। देशले जित्नेछ, शान्तिले जित्नेछ, सुशासनले जित्नेछ, विकासले जित्नेछ।
दर्शकवृन्द, अब लागौँ नेपाली काङ्ग्रेसका सभापति गगन थापाको भनाइ र उनको त्यो मिसनतर्फ। विशेष महाधिवेशनबाट नेपाली काङ्ग्रेसको पुरानो पुस्तालाई पर सार्दै नयाँ र ऊर्जाशील रूपमा गगन थापा यति बेला नेपाली काङ्ग्रेसको नेतृत्वमा पुगेका छन्। उनी नेतृत्वमा मात्रै पुगेका छैनन्, नेपाली काङ्ग्रेसको भावी प्रधानमन्त्रीको रूपमा उनी अघि सरेका छन्। अर्थात् उनलाई नेपाली काङ्ग्रेसले आगामी निर्वाचनपछि काङ्ग्रेसको सरकार बनेमा उनलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने भनेर निर्वाचनमा होमिएको अवस्था छ।
काठमाडौँ 4 निर्वाचन क्षेत्र छाडेर यति बेला उनी सर्लाही 4मा उम्मेद्वार बनेका छन्। भलै उनी व्यस्तताको कारण देखाउँदै सर्लाही 4मा आफ्नो उम्मेदवारी दर्ता गर्ने समयमा अर्थात् मनोनयन गर्न पुगेनन्। उनी काठमाडौँमै व्यस्त रहे र टिकट बाँड्नमै उनले आफ्नो समय खर्चिए। उनले काठमाडौँ 4 छाड्दै गर्दा र सर्लाही 4 पुग्दै गर्दा चुनौतीहरू प्रशस्तै रहेको समेत स्वीकार गरेका छन्। काठमाडौँ 4 आफूले सजिलै जित्ने निर्वाचन क्षेत्र भए पनि आफूले अब देशकै नेता हुनुपर्ने, पार्टीको सभापति जस्तो पदीय जिम्मेवारीमा पुगेको मान्छे देशको जुनसुकै ठाउँबाट पनि निर्वाचन लड्न सक्नुपर्ने तर्क गर्दै उनी आफू सर्लाही 4मा उम्मेद्वार बनेको अभिव्यक्ति दिएका छन्। सर्लाहीबाट काठमाडौँमा आएर बस्ने विभिन्न नेता, कार्यकर्ता, शुभेच्छुक, आम जनताहरूलाई आज सम्बोधन गर्न उनी नयाँ बानेश्वर स्थित एक ब्याङ्क्वेटमा पुगेका थिए र उनले सम्बोधनका क्रममा भोलि आफू सर्लाही झर्ने अर्थात् आफ्नो निर्वाचन क्षेत्र जहाँ उम्मेदवारी दर्ता गरिएको छ सर्लाही 4, त्यहाँ झर्ने बताएका छन्। हिजो मात्रै उनले पार्टी कार्यालयबाटै भनेका थिए, साथीहरू आफ्नो निर्वाचन क्षेत्रमा मात्रै केन्द्रित हुनुहोला, अरूको निर्वाचन क्षेत्रमा नगइदिनुहोला भनेका थिए र उनले आज काठमाडौँमा त्यही क्षेत्रका नागरिकहरूसँग कुराकानी गर्दै सर्लाही 4मा जानका लागि, आफ्नो निर्वाचनमा जानका लागि, निर्वाचनको माहौल बनाउनका लागि उनले आग्रह गरेका छन् र भनेका छन्, गगन थापा त्यो व्यक्ति हो जो निर्वाचन अगाडि कम देखिएला तर निर्वाचन पछि यहाँहरूसँगै हुनेछ, यहाँहरूका विचार मर्न दिने छैन, यहाँहरूको सम्पर्कबाट बाहिर हुने छैन भनेर प्रतिबद्धता समेत जनाएका छन्। र साथै उनले भनेका छन्, माघ 16 गते जनकपुरमा विशाल सभा गरेर आफू अगाडि बढ्ने र भोलि नै सर्लाही 4का मतदातालाई भेट्ने भनेर उनले अभिव्यक्ति दिएका छन्। अब सुनौ काङ्ग्रेस सभापति गगन थापाको यो भनाइ।
अरू पार्टीले उम्मेदवार पनि छाने। म काठमाडौँ नै लड्छु भनेको भए को लड्ने भन्ने एउटा अलमल रहिराख्यो। मेरो लागि सबैभन्दा सजिलो निर्वाचन एकपटकको थियो, समयले थियो। कुनै निर्वाचन गाह्रो हुन्छ, कुनै निर्वाचन सजिलो हुन्छ, यो पटक थियो मलाई। तर सजिलो हुँदै गर्दा पनि मैले अप्ठ्यारो रोजेको हुँ। किन म काठमाडौँ बाहिर जानुपर्छ भन्ने मैले एउटा अठोट गरेको, योभन्दा पहिला पनि गरेको थिएँ, तर अघिल्लो पटक मैले आँट गर्न सकिनँ, आँट नपुगेको हो मेरो। यो पटक मैले आँट्नुपर्छ भनेर मैले आँटेको हो। मेरो बाआमा पहाडबाट आउनुभएको, म एउटा सामान्य परिवारको मान्छे हुँ, तर म काठमाडौँमा जन्मेँ, काठमाडौँमा हुर्केँ। पहाडलाई पनि मैले चिन्ने मौका पाएँ, सहरलाई पनि मैले चिन्ने मौका पाएँ। म त्यसको भएँ। मैले बुझेको कुरा के हो भने राष्ट्रिय नेता भनेको राष्ट्रिय पार्टीको नेता भएर मात्र हुँदैन, त्यसले सिङ्गो राष्ट्रको अङ्ग अंश आफूभित्र राख्न सक्नुपर्छ। मधेससँगको मुखको औपचारिक सम्बन्ध जोडेर मात्र हुँदैन। म नेपाली कङ्ग्रेसको सदस्य हुँ। काङ्ग्रेस पार्टीको जन्म पनि त्यहीँ भयो, काङ्ग्रेस पार्टीलाई मधेसले नै बनायो। मैले आँट गरेर जोखिम लिएर भए पनि आफूलाई मैले मधेसमा समर्पित गरेँ, समाहित गरेँ। एकपटक मधेसको नेतृत्व गर्ने मैले प्रयास गरेँ भने बल्ल म नेपालको राष्ट्रिय नेता हुन सक्छु। त्यसको निम्ति म जाने हो, मधेस जाने हो, त्यहीँ जाने हो, त्यहीँको साथीहरूसँग जाने हो, भिज्ने हो, त्यहाँको भाषा सिक्ने हो, त्यहाँको सबै कुरा सिक्ने हो, जान्ने हो, बुझ्ने हो। 5 वर्ष त्यहाँको साथीहरूको बिचमा बस्ने हो र त्यसबाट सिङ्गो मधेसलाई पनि सर्लाही चारको आँखाबाट सिङ्गो मधेसलाई चिन्ने हो। मधेसको त्यहाँको रीतिरिवाज, संस्कार, संस्कृति मात्र होइन, त्यो त सिक्न पनि सकिन्छ। म काठमाडौँमा कमल पोखरीमा सबभन्दा पहिला छठ सुरु गर्ने मान्छे हुँ, आजभन्दा 11-12 वर्ष पहिला। आज कमल पोखरीमा जुन छठ हुन्छ त्यो छठ मैले मेरो नेतृत्वमा सुरु गरेको। संस्कृतिको अङ्ग त यसरी पनि बन्न सकिन्छ, तर मधेसकै बन्नका निम्ति म त्यहीँ जानुपर्छ, त्यहीँको माटोमा टेक्नुपर्छ, म त्यहीँको हुनुपर्छ भन्ने ठानेर म त्यसले आउने जोखिम मैले उठाएको हुँ। तपाईँहरूको भर परेको हो। 5 वर्षको निम्ति संसदको चुनाव हुँदैछ। यो 5 वर्ष नेपालमा यो पटकको सबैभन्दा ठुलो मुद्दा संविधान छ, अधिकारका कुराहरू छन्, त्यो कुरामा निरन्तर हामी काम गर्दै जाने हो। तर यो 5 वर्ष नेपालको सबैभन्दा ठुलो मुद्दा भनेको के मुद्दा हुनुपर्छ भन्नेमा म प्रश्न छु भने नेपालको अबको 5 वर्षको सबैभन्दा ठुलो मुद्दा भनेको रोजगारीको मुद्दा हुनुपर्छ, गरी खाने मुद्दा हुनुपर्छ। मान्छेले आफ्नो काम गरी खान पाउनुपर्छ, उसले आफूले दुई पैसा कमाउन पाउनुपर्छ, आफूले कमाएको पैसा आफूले खर्च गर्न पाउनुपर्छ। र जति बढी मानिसले त्यो स्वतन्त्रता प्राप्त गर्यो त्यति बढी मानिसहरूको आय बढ्दै जाने हो। हाम्रा सन्दर्भमा हामीले यो वातावरण थप बनाउँदै कसले बढी बनाउँदै लिएर जान्छ, कसरी बनाउन सकिन्छ भन्ने अबको 5 वर्षको विषय बन्नुपर्छ। त्यो ठाउँमा मैले आफ्नो काम गर्छु, त्यसका बारेमा अरू सन्दर्भमा कुराकानी गरौँला। अहिलेको लागि म सर्लाही 4 नम्बर आएको छु। तपाईँहरूको बिचमा रहँदै गर्दा कसरी काम गर्ने हो म छोटकरीमा त्यति कुरा मात्रै भन्छु। म नेपाली कङ्ग्रेस पार्टीको सभापतिको रूपमा यो ठाउँसम्म पुग्दै गर्दाखेरि मैले धेरै साथीहरूको शुभेच्छा पाएको छु, साथ पाएको छु, एउटा ठुलो टिम मसँग बनेको छ। मैले आज आर्जन गरेको जे कुरा छ म त्यो सर्लाही 4मा लगेर त्यहाँभित्र लगेर त्यसमा त्यसलाई समर्पित गर्न चाहन्छु। मैले काम गर्न सक्ने क्षेत्र, तपाईँले पूर्वाधारको कुरा गर्नुभयो, रामकेवलजी मेरो यहीँ आफ्नै क्षेत्रमा हुनुहुन्छ। मैले गएको 3टा निर्वाचन लगातार निर्वाचित भएर आउँदै गर्दाखेरि यो ठाउँमा पूर्वाधारको विषयमा काम गरेको कुरा साथीहरूले देखेर आउनुभएको छ। मैले मेरो ठाउँबाट मेरो त्यो प्राथमिक कुरा हो त्यो, त्यसको बारेमा म यो गर्छु त्यो गर्छु भनेर मैले धेरै कुराहरू गरिराख्न पनि उपयुक्त हुँदैन। मैले सबैभन्दा बढी काम गर्ने क्षेत्र भनेको त्यहाँको शिक्षाको क्षेत्रमा हो। मैले यत्रो वर्ष काम गर्दाखेरि एउटा देश, एउटा नेटवर्क बनाएको छु, म त्यहाँ त्यसमा काम गर्न चाहन्छु। तपाईँ अहिले ज्ञानेश्वरको तलको ओह्रालोको मोडमा जानुभयो भने त्यहाँ एउटा स्वास्थ्य केन्द्र देख्नुहुन्छ। त्यो स्वास्थ्य केन्द्र काठमाडौँको मात्र होइन, नेपालको मात्र होइन, सिङ्गो दक्षिण एसियामा वडाको तहमा त्यस्तो स्वास्थ्य केन्द्र सिङ्गो दक्षिण एसियामा, भारत जानुहोस्, पाकिस्तान जानुहोस्, बङ्गलादेश जानुहोस्, श्रीलङ्का जानुहोस्, तपाईँले काहीँ पनि भेट्नुहुन्न। त्यो मैले नेतृत्व गरेर बनाएको स्वास्थ्यको केन्द्र हो। त्यो बेलायतको एउटा नागरिकले जस्तो स्वास्थ्यको सेवा पाउँछ त्यस्तो स्वास्थ्यको सेवा काठमाडौँको नागरिकले पनि पाउँछ, पाउन सक्नुपर्छ भन्ने उद्देश्यका साथ एउटा नमुना केन्द्र बनाएको हो। मैले काठमाडौँको सांसद भएर मैले त्यो कुरा गर्नुपर्ने थियो, मैले गरेँ। म सर्लाहीको सांसद भएर त्यहाँको स्वास्थ्यको अरू मुद्दाहरू छन्, त्योभन्दा पनि यहाँ प्राथमिक मुद्दाहरू नै छ, आधारभूत मुद्दाहरू नै छ। तर मैले स्वास्थ्यमा आर्जन गरेको मेरो ज्ञान जे छ, मैले जुन टिममा नेटवर्क जुन छ, म त्यो क्षेत्रमा प्रयोग गर्न चाहन्छु। म त्यहाँको तन्नेरीहरूसँग काम गर्न चाहन्छु। खास गरिकन म रोजगारीको सन्दर्भमा काम गर्न चाहन्छु। त्यही कुरा यहाँको कबाड व्यवसायसँग जोडिन्छ। तपाईँ चाहे त्यो कबाड व्यवसाय होस्, चाहे कोही अहिले भन्नु कोही फर्निचरमा काम गरिराख्नु भएको छ, कोही गार्मेन्टमा काम गरिराख्नु भएको छ, म यो प्रत्येक काम गर्ने कुराको म आफै पनि म आफै घर घर ट्युसन पढाउने काम पनि कुनै बेला गरेको हुँ, रेडियोमा गएर माइक समातेर बोल्ने काम गरेको हुँ। म काम गरी खाने, आफै काम गरी खाने कुरामा गरेर आएको अनुभवको आधारमा पनि तपाईँ काठमाडौँमा आएर काम गर्दै गर्दाका तपाईँको दुःखहरू के छन् भन्ने कुरा म त्यसको अनुमान लाउन सक्छु भन्ने ठान्छु। मेरो राजनीतिक दृष्टिकोणको हिसाबले पनि, म जुन पार्टीमा उभिएको छु त्यो हिसाबले पनि सबैभन्दा ठुलो कुरा नागरिकको जसरी बोल्ने स्वतन्त्रता सबैभन्दा ठुलो हो। तपाईँले आफूलाई लागेको कुरा बोल्न पाउनुपर्छ, आफ्नो धर्म संस्कृतिको अभ्यास गर्न पाउनुपर्छ भने जस्तै तपाईँले आफ्नो पेसा पनि गरी खान पाउनुपर्छ। तपाईँको पेसा गरी खान पाउने कुरामा राज्यले बरु सक्यो भने मद्दत गर्ने हो, खोस्न कसैले पनि पाउँदैन।
दर्शकवृन्द, यसरी नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सर्लाही 4का स्थानीयहरूलाई काठमाडौँमा सम्बोधन गर्दै गरेको यो आग्रह सँगै अब देखिएको छ फागुन 21 को निर्वाचनमा अघिल्ला निर्वाचनहरूमा जस्तो विभिन्न राजनीतिक दलहरूको गठजोड हुने छैन अथवा गठबन्धन हुने छैन। भलै राष्ट्रिय सभामा भने काङ्ग्रेस र एमाले गठबन्धन गर्ने भएका छन् र गर्ने निर्णय गरेका छन्, जुन भले निर्वाचन हुँदैछ राष्ट्रिय सभामा 17 पदका रिक्त उम्मेद्वारबीच प्रतिस्पर्धा हुँदैछ भने कोशीबाट एकजना निर्विरोध चयन भइसकेकै अवस्था छ। अर्कोतर्फ नेपाली काङ्ग्रेसले नयाँ नेतृत्व त पाएको छ, तर देउवा समूहले अझै पनि यो नेतृत्वलाई सहज रूपमा सहज ढङ्गले स्वीकार गरेको छैन। निर्वाचन आयोग र सर्वोच्चले तत्काल अन्तरिम आदेश दिन नमाने पनि देउवा पक्षका नेताहरूले भने गगन थापालाई भावी प्रधानमन्त्रीका रूपमा स्वीकार्न नसकिने र केही दिनमै आफ्नो पक्षको विशेष भेला बोलाउने समेत जानकारी प्राप्त भएको छ, जुन भेलाको नाम राष्ट्रिय भेला भनेर राखिएको छ। अब नेकपा माओवादीका नेता, नेपाली कम्युनिस्ट पार्टी माओवादीका नेता महासचिव नेत्र विक्रम चन्दका कुराकानी गरौँ। उनी पहिलो पटक आफ्नो पार्टीलाई संसदीय प्रणालीमा होम्दै फागुन 21 को निर्वाचनमा सहभागी भएका छन्। यसअघि यो निर्वाचन प्रणालीलाई अस्वीकार गरेका र यो निर्वाचन प्रणाली मार्फत संसदमा पुग्नुको कुनै अर्थ छैन भनेका उनीहरू भने यो पटकमा देशका विभिन्न स्थानमा उम्मेदवारी दर्ता गरेर नै चुनावी मैदानमा उभिएका छन् र आज मात्रै काठमाडौँमा एक कार्यक्रममा सम्बोधन गर्दै नेत्र विक्रम चन्दले पुराना दल गलत भएकाले नयाँ दल चाहिन्छ भन्ने नारा क्रान्तिकारी नभएर जनतालाई भ्रमित पार्ने भूल भुलैया भएको भनेर प्रतिक्रिया दिएका छन्। अर्थात् उनी पनि नयाँ राजनीतिक दल र नयाँ अनुहारप्रति त्यति खुसी छैनन् र उनले नेपालमा दलको समस्या होइन, यहाँ त जनताले चाहेको सेवा गर्ने र राज्य सत्ता सञ्चालन गर्ने सक्षम व्यक्ति नभएको समेत उनले अभिव्यक्ति दिएका छन् र अहिले सत्ताको बहस ओझेलमा परेर बाहिरी रूपमा चटकको रूपमा अभिव्यक्ति दिने र कसरी लोकप्रिय भइन्छ र लोकप्रियता कमाएकाहरूलाई कसरी त्यो कानुन बनाउने ठाउँमा लैजान सकिन्छ, उनीहरूलाई नीति नियम भन्दा पनि सहभागिता कसरी जनाइदिन सकिन्छ र उनीहरूका विभिन्न चर्चित कुराहरूलाई टिप्न कसरी सकिन्छ भनेर दलहरू त्यसैको पछि दौडिरहेको भनेर उनले आरोप समेत लगाएका छन्। अब सुनौ नेपाली कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवको यो भनाइ।
अहिले लागेको नारा मध्येमा पुराना दल गलत नयाँ दल चाहिन्छ भन्ने नारा चाहिँ क्रान्तिकारी नारा होइन। यो चाहिँ भुलभुलैया गर्ने, जनतालाई भ्रमित पार्ने नारा हो। यहाँ दलको समस्या होइन, जनताले चाहेको त सत्ता हो नि। जनताले चाहेको त आफ्नो सेवा गर्ने, आफ्नो पक्षमा निर्णय गर्ने, न्यायपूर्ण ढङ्गले चाहिँ फैसला लिने सत्ता चाहेको हो नि जनताले। त्यो पुरानो दल र नयाँ दलको कुरा होइन, दृष्टिकोण कस्तो छ भन्नेसँग सम्बन्धित छ। त्यसैले यहाँ सत्ताको बहस जसरी तपाईँको ओझेलमा परेको छ, हामीले पहिला बुझ्नुपर्ने अहिलेको यो बाहिर छाएको छ नि, बाहिर हल्ला खल्ला छाएको जो कुराहरू छ त्यसलाई हामीले चिर्नुपर्छ। त्यो सबै सत्य होइन। अलिअलि सत्य के हो भने पुरानो दलभन्दा नयाँ दलमा गएपछि जनतालाई थोरै सुधार, थोरै राहत, थोरै तपाईँको भए पनि एकछिन शान्ति मिल्छ कि भन्ने कुराको हिसाबले त पुरानो दल र नयाँ दलको पनि भन्न सकिन्छ। त्यस हिसाबले त किन पुराना दलहरू त कामै नलाग्ने गरी खतम भए भन्ने स्थितिबाट त्यहाँबाट भ्रष्टाचार जन्मियो, त्यहाँबाट विकृति जन्मियो, त्यहाँबाट सारा जनतालाई लुटपाट भयो, देश चाहिँ तपाईँको राष्ट्रघातमा पर्यो भन्ने हिसाबले पुरानो दलले गरेनन् भन्ने त एक तहसम्म मिल्छ। तर यो चाहिँ कति सत्य होइन भन्दाखेरि नयाँ दल आउने बित्तिकै यो सत्ता यस्तै रह्यो भने अनि ठिक भइहाल्छ भन्ने कुरा चाहिँ सत्य होइन। त्यसैले पुरानो दल र नयाँ दलको बहस अलिअलि सत्य हो। त्योभन्दा बढी ठुलो कुरा के हो भने नि पुरानो सत्ता र जनताको बीचको सङ्घर्ष मुख्य कुरा हो। पुरानो नेताको समस्या हो, तर नयाँ नेता र पुरानो नेताको समस्या पनि मुख्य होइन। नयाँ आउने बित्तिकै कुनै अनुहार टक्क परेको भर्खरको तपाईँको 25-30 वर्षको या 40-45 वर्षको मान्छे आउने बित्तिकै राम्रो गरिहाल्छ र पुरानो मान्छेले चाहिँ राम्रो गर्दैन भन्ने कुरा चाहिँ यो सत्य कुरा होइन। दृष्टिकोण के हो? आजको समस्यालाई हेर्ने नयाँ र पुरानोको दृष्टिकोण के हो? मान्छे उमेरले पुरानो हुनसक्छ, तर उनीहरूले भन्ने कुरा के हो भन्ने कुरा धेरै महत्त्वपूर्ण छ। त्यसकारण पुरानो नेता र नयाँ नेताको बहस पनि वास्तविक एउटा तपाईँको चाहिँ अहिलेको समस्यालाई निकास दिने बहस होइन। यो पनि भुलभुलैयामा पार्ने होइन, यो पनि जनतालाई अलमलमा पार्ने एउटा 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 के अरे यो तपाईँको चाहिँ गुलियो पोतिएको चाहिँ होइन नारा हो भन्नुहोस् न, होइन सोच हो, त्यो कुरा होइन। तर कुरा के हो त भन्दाखेरि पुरानो सत्ताको दृष्टिकोणलाई बदल्ने दृष्टिकोण भएका नेताहरू चाहियो नि त। पुरानो सत्ताका चरित्रहरूलाई बदल्न सक्ने, त्यहाँभित्र भएका विकृतिहरूलाई फेर्न सक्ने नेता चाहियो नि त। के नयाँ भन्नेहरूबाट त्यो देखियो त?
अहिले जतिसुकै प्रचार गरे पनि अहिले संचार यो के अरे सामाजिक सञ्जालको दुरुपयोग भन्छु म चाहिँ, दुरुपयोग गरेर या साम्राज्यवादीहरूको आडमा जथाभावी लाखौँ करोडौँ रुपियाँ खर्च गरेर जनतालाई भ्रमित पारे पनि भोलि देखिने कुरा के हो भने उसको दृष्टिकोण के छ भन्ने कुरा मुख्य हो। यो पनि हामीले चिर्नुपर्छ। अहिले पनि राज्यले हामीलाई तपाईँको त चुनावमा जाने वातावरण त बनाएन त, बनाएन नि त। नेकपा माओवादीलाई सर्लक्क जाने वातावरण बनायो त, हैन? हामी दर्ता गर्दैछौँ पार्टी, हामी समानुपातिकको दर्ता गर्दैछौँ, हामी पार्टी दर्ता गर्दैछौँ, तर हाम्रो कम्युनमा किन गएको? सुशीलाको सरकारले बोल्नु पर्दैन? काठमाडौँमा हराएको हतियार खै? काठमाडौँमा पुलिस आजकल चोकमा हेर्नु भने पुलिस बिना हतियार त्यति लट्ठी पनि छैन, तिनले केही रोक्दा पनि रोक्दैन। आजकल पुलिसहरू यति डेमोरलाइज छ कि तपाईँको चोकमा फ्रीली हिँडिरहेको छ मान्छेहरू, भन्नुहोस् न। यहाँ यस्तो हालत छ, तर यो राज्यको पुलिसलाई चाहिँ हाम्रो कम्युनमा किन पठाएको? यो के साँच्चैको गम्भीर प्रश्न होइन? मान्छेले के भन्यो भन्दाखेरि तपाईँहरूको त आलु होइन बम फल्यो अरे भने, बम फल्यो कि आलु फल्यो भन्ने कुरा हेर्न त्यसलाई कसले भन्यो अहिले? भन्नुहोस् त। हाम्रो कम्युनमा के फल्छ भन्ने त्यसलाई के चासो? काठमाडौँमा आफ्नो हतियार हराएको हतियार खोज्न नसक्ने सरकारलाई हाम्रो कम्युनमा के भइरहेछ भन्ने कुरा मिल्छ त्यो कुरा किन? यो साम्राज्यवादको इसारामा दलालहरूले चालेको षड्यन्त्र होइन यो। उनले सोचेका होलान् तपाईँ हामी लुसुक्क परेर झरौँला, हामी किन झर्ने? हामीले भनेका छौँ नि यो कुरालाई गम्भीर ढङ्गले लिनुपर्छ हामीले, हाम्रो पार्टी पङ्क्तिले। तपाईँ हामी सजिलै तपाईँको यो सत्तालाई बसेर सुविधा भोग गरौँला भनेर आएको मान्छे हामी होइन नि। हामी जनताको पक्षमा सम्पूर्ण जीवन दाउ थापेर हिँडेको मान्छेहरू हामी अहिले पनि हिँड्नुपर्छ। तपाईँ हामीलाई कुनै तपाईँको पद यो चुनावमा जाने भने पनि संसद जितिहालेर मन्त्री भए यो मात्रै पनि होइन, या त्यहाँ गएर त हो मत कम आउँछ त्यसले किन जाने, यो कुरा होइन नि। तपाईँ एउटा चोकमा उभिएर ड्युटी गर्नु भने ड्युटी गर्नु पर्यो नि।
दर्शकवृन्द, यिनै निर्वाचनका चर्चा र यहाँहरूका विचार यिनै विषयमा केन्द्रित रहँदै गर्दा आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः आउनेछौँ, निर्वाचन विशेष केन्द्रित हुनेछौँ। यहाँहरूका स्थानीय तह र केन्द्रदेखि उम्मेद्वारका प्रतिक्रियाहरू र चुनावी माहौलकै चर्चा गर्नेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।